साथीहरू नमस्कार, यस अङ्कित रावलको अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले विशेष त तपाईहरुलाई यो प्रोफेसनल लोन भनेको के रहेछ, यो प्रोफेसनल लोन चाहिँ कस कसले अथवा कस्ता कस्ता व्यक्तिहरूले लिन मिल्दछ, यो प्रोफेसनल लोनको म्याचुरिटी के कस्तो रहन्छ, यो प्रोफेसनल लोन लिनका लागि के कस्ता डकुमेन्ट्सहरू आवश्यकता पर्दछ भन्ने विषयमा आज केन्द्रीकृत भएर यो भिडियो बनाउँदैछु। कृपया तपाई पनि प्रोफेसनल लोन लिन खोजिराख्नु भएको छ भने यो भिडियो तपाईको लागि अत्यन्त उपयोगी हुन सक्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। ढिला नगरी आजको विषयवस्तु प्रवेश गर्न चाहन्छु। सबैभन्दा पहिले के बुझ्नु पर्दछ भन्दा प्रोफेसनल लोन भनेको के हो भन्ने कुरा बुझ्नु पर्दछ। प्रोफेसनल लोन भनेको इन सर्ट टर्म अथवा सरी इन सिम्पल वेमा बुझ्नुहुन्छ भन्दा बिना धितो कर्जा भन्छ नि है। बिना धितो कर्जा यदि ब्याङ्क तथा वित्तीय संस्थाले तपाईलाई लोन प्रोभाइड गर्छ भने त्यस्तो कर्जालाई हामी के भन्छौँ भन्नुहुन्छ भन्दा हामी प्रोफेसनल लोनको रूपमा बुझ्ने काम गर्दछौँ। कुनै प्रोफेसनल करियरमा भएका व्यक्ति हो, जस्तै ब्याङ्कर हुनसक्छ, लयर हुनसक्छ, हो त्यसै तपाईको अन्य इन्जिनियर हुनसक्छ, तपाईको हेल्थतिरको कुनै हुनसक्छ, टिचर हुनसक्छ। अर्थात् राम्रो एउटा इन्कम लेभल भइराखेको, आम्दानी भइराखेको त्यस्तो व्यक्ति है, जसको आम्दानी चाहिँ निरन्तर छ तर धितो राख्नका लागि उसँग सम्पत्ति छैन, जग्गा छैन भने त्यस्तो व्यक्तिहरूलाई मध्यनजर गरेर प्रदान गरिने एउटा लोनको रूपमा हामी कसलाई बुझ्ने काम गर्छौँ भन्नुहुन्छ भन्दा हामी प्रोफेसनल लोनको रूपमा बुझ्ने काम गर्दछौँ, जसमा चाहिँ सामान्यतया विभिन्न प्रोफेसनल करियर भएका तर तपाईको हेर्नुहुन्छ भने धितो राख्नका लागि, सुरक्षण राख्नका लागि त्यस्तो सम्पत्ति नभएका व्यक्तिहरूले समेत लिन मिल्ने कर्जाको रूपमा हामी प्रोफेसनल लोनलाई बुझ्ने काम गर्दछौँ। यो नेपालमा विभिन्न किसिमका ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रदान गर्दै गर्दै आइराखेको देख्न सक्नुहुन्छ। यस्तो प्रोफेसनल लोन सामान्यतया हेर्नुहुन्छ भने म्याक्सिमम यसको लिमिट भनेको 15 लाख, कति लाख भन्दाखेरि 15 लाख रुपियाँसम्म लिन मिल्ने अवस्था रहन्छ। त्यो 15 लाखमा सामान्यतया तपाईँले चाहनुभयो भने 5 लाख बराबरको रकम चाहिँ तपाईँले ओडीको रूपमा लिन सक्नुहुन्छ। ओभरड्राफ्ट कर्जा भन्छ, बुझ्नु नि, यो ओभरड्राफ्ट कर्जाको रूपमा ओडीको रूपमा लिन मिल्छ भने बाँकी तपाईँको 10 लाख रुपियाँ एज इएमआईको बेसमा तपाईँ लिन सक्नुहुन्छ र म्याक्सिमम लिमिट भनेको 15 लाख रहेको छ। 15 लाखभन्दा बढी लिन मिल्दैन, तर आवश्यकता अनुसार तपाईँ 5 लाख, 7 लाख, 10 लाखसम्म चाहिँ लिन सक्नुहुन्छ तपाईँको इन्कम लेभलको आधारमा। र यसको तपाईँको तिर्नुपर्ने समय अवधि कति हुन्छ भन्नुहुन्छ भन्दा यसको म्याचुरिटी पिरियड चाहिँ म्याक्सिमम 5 इयर्सको हुन्छ। 5 इयर्सभन्दा बढी समयको लागि तपाईँले यस्तो प्रोफेसनल लोन लिन मिल्दैन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। र मेजर कुरा त्यसो भए के कस्ता डकुमेन्ट्सहरू आवश्यकता पर्छ त, के कस्ता डकुमेन्ट्स रिक्वायरमेन्ट हुन्छ त यस्तो प्रोफेसनल लोन लिनका लागि भन्ने विषयमा अब हामी चर्चा गरौँ है त। यसमा विशेष गरी हेर्नुहुन्छ भने पहिलो कुरा त तपाईँले अकाउन्ट ओपनिङ गर्नु पर्यो, बुझ्नु नि। त्यो तपाईँ जुन ब्याङ्कबाट तपाईँले प्रोफेसनल लोन लिन खोजिराख्नु भएको छ त्यहाँबाट के गर्नु पर्यो भन्दा खाता खोल्नु पर्यो। खाता खोल्नको लागि डकुमेन्टहरू चाहियो। विशेष त तपाईँले डकुमेन्ट्सहरू अन्तर्गत हेर्नुहुन्छ भने पहिलो तपाईँको फोटो चाहियो, तपाईँको नागरिकता चाहियो, तपाईँको प्यान कार्ड चाहिने भयो, तपाईँको अहिले चाहिँ माघ 1 गतेदेखि यो वर्ष 2081 माघ 1 गतेदेखि चाहिँ तपाईँको यो राष्ट्रिय परिचय पत्र पनि बनेको छ, राष्ट्रिय परिचय पत्र पनि चाहिने भयो। त्यसै गरी तपाईँको 6 महिनाको आम्दानीको तपाईँ स्यालेरी आएको विवरण भएको जुन 6 महिनाको लेटेस्ट 6 महिनाको चाहिँ तपाईँको यो ब्याङ्क स्टेटमेन्ट आवश्यकता पर्ने भयो। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने तपाईँ कुन प्रोफेसनमा काम गर्नुहुन्छ त्यहाँको आइडी कार्ड हुन्छ, तपाईँको परिचय पत्र हुन्छ, त्यो परिचय पत्र आवश्यकता पर्ने भयो। त्यसै गरी तपाईँको वार्ड अफिसबाट, तपाईँको वडा कार्यालयबाट तपाईँको फ्यामिली डिटेल्स भन्छ, पारिवारिक विवरण भन्छ, हो पारिवारिक विवरण त्यो विवरण भएको कागजात त्यो आवश्यकता पर्ने भयो। त्यसै गरी तपाईँको आवश्यक पर्ने भनेको तपाईँले पढ्नु भएको अन्तिम तपाईँको यो क्वालिफिकेसन भन्छ, एजुकेसनल क्वालिफिकेसन, जस्तो तपाईँको +2 गर्नुभएको छ, ब्याचलर गर्नुभएको छ, मास्टर्स गर्नुभएको छ भने त्यो मास्टर्सको डकुमेन्ट पनि आवश्यकता पर्ने काम गर्दछ।
यी डकुमेन्टहरू कलेक्सन गर्नुभयो, यी डकुमेन्ट्सहरू तपाईँले एभाइलेबल गर्न सक्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यो प्रोफेसनल लोनको लागि एप्लाई गर्न सक्नुहुन्छ। नेपालमा विशेष गरी क वर्गका, ख वर्गका, ग वर्गका, घ वर्गका, है ग वर्ग, घ वर्ग त नभनौँ, क वर्ग, ख वर्ग र ग वर्गका बैंक तथा वित्तीय संस्थाले यस्ता प्रोफेसनल लोनहरू प्रदान गरिँदै आइराखेका छन्। बिना धितो कर्जा अंश विशेष गरी अहिलेको समयमा हेर्नुहुन्छ भने ख वर्ग र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले प्रदान गर्दै गर्दै आइराखेका छन् भन्ने तपाईँले बुझ्नुपर्ने रहन्छ। आज विशेष गरी मैले सर्टकटमा यो प्रोफेसनल लोनको बारेमा संक्षिप्त तपाईँलाई जानकारी प्रदान गरेको छु है। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र यो प्रोफेसनल लोनसँग सम्बन्धित केही तपाईँलाई कन्फ्युजन छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँ कमेन्टको आधारमा मैले फेरि अर्को भिडियो ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।